18 गते त्यहाँ जुन किसिमको घटना भयो त्यसले चाहिँ फेरि एउटा विगतको टीकापुर देखाइदिने त्यो सम्भावना देखाएको थियो, किनकि त्यहाँ हाट बजारमा गएर धेरै त्यो तरकारी पसलहरू पनि केही लुटपाट भयो भन्ने किसिमको आएकोले तत्काल 19 गते त्यो संवेदनशीलता हेरेर म यस जिल्ला प्रहरी कार्यालयको प्रमुख नै त्यस अनुसन्धानको लागि खटिएको थिएँ। 19 गते खट्दा बित्तिकै त्यहाँ चाहिँ विभिन्न पार्टी, सर्वदलीय, पत्रकार, राजनीतिक नागरिक समाजहरूसँग गरेर त्यसलाई मत्थर गर्ने काम भएको थियो एकातिर भनेदेखि अर्कोतिर त्यो यसमा अनुसन्धानमा पनि हामीले एउटा टिम गठन गरेर लागिरहेका थियौँ र यिनीहरूको प्रत्येक हरकतहरू हामीलाई थाहा भइसकेको थियो। अर्को 18 गते अगाडि यिनी भन्ने कुरा जुन हामीले 13 जना पक्राउ गरेका थियौँ उनीबाटै पहिचान भइसकेको थियो र उनीहरूको पहिचान भइसकेपछि फलो गर्दाखेरि यिनीहरूले 3:30 बजे कुनै एउटा अटो ड्राइभरलाई जबरजस्ती गरेर उसको फोन कसैको एकजनाकोमा युज गरेको थियो। त्यसबाट हामीलाई अब अनुसन्धान गर्न सजिलो भएको हो। र पछि पनि यिनीहरू काठमाडौँ पुगिसकेपछि कुनै एउटा फोन यिनले गरेको छन्, त्यही फोनको आधारमा नै हामीले काठमाडौँ बालाजुसम्म पुगेर यिनलाई चाहिँ नियन्त्रणमा लिएका हौँ। र यसमा चाहिँ हामीले चाहिँ काठमाडौँ, नेपालगञ्ज, महेन्द्रनगर, बर्दिया, दाङ सबै ठाउँ हाम्रो टोलीहरू तत्काल खटिसकेको थियो र एउटा काठमाडौँ पनि हामी पहिले खटाइसकेका हुनाले निजीलाई त्यहाँबाट पक्राउ गर्न सजिलो भएको र हिजो चाहिँ हामीले यिनलाई चाहिँ प्लेनबाट नै यहाँ लिएको छ र अब आज हामीले यिनलाई कानुनी प्रक्रिया अनुसार अदालतमा म्याद थप्ने कार्य सुरु हुन्छ।
किन हत्या गरेको रहेछ यिनीहरूले? के खुल्या छ?
अहिले प्रारम्भिक अनुसन्धान अनुसार, प्राथमिक इन्सु भनाइ अनुसार उनीहरूको पहिले कुनै चिनजानी थिएन।
के
त्यहाँ चाहिँ उनीहरू पहिले नै हतियारहरू जहिले पनि उनीहरू हामी पहिले पनि हतियार बोकेर हिँड्ने गर्छौँ भन्ने किसिमको थियो र त्यहाँ एउटा मुठभेड त्यस किसिमको हुँदा सामान्य विवाद भएपछि एउटा हातपाई हुँदा बित्तिकै नै यिनीहरूले चाहिँ त्यो विवाद किसिमको घटना घटाएको भनेर अलिक प्रारम्भिक अनुसन्धानमा थाहा पाएको छ।
सामान्य विवाद भन्नाले कस्तो खालको?
धक्का लागेको
के प्रहार गरेको पाइएको छ त्यो हत्यामा?
हत्यामा धारिलो हतियार
चक्कु मात्रै हो?
चक्कु बरामद भएको छ?
चक्कु बरामद अहिले भइसकेको छ। हामी चाहिँ अब जाँदैछौँ।